नमस्कार साथीहरू, welcome back to my YouTube channel. सदा चाहिँ आज पनि हजुरहरू समक्ष फेरि एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। यो भिडियोलाई हेरेर साथ सहयोग र सपोर्ट गरिदिनु होला साथीहरू। म हजुरहरूलाई आज छुट्टै खालको एउटा पृथक भिडियो लिएर आएको छु साथीहरू। यो भिडियोलाई हेरेर साथ सहयोग र सपोर्ट गरिदिनु होला। आज चाहिँ नि म हजुरहरूलाई यो जयपृथ्वी नगरपालिका वार्ड नम्बर 10 चैनपुर स्थित सेती नदीको छेउमा रहेको एउटा सानो चाहिँ बस्ती छ साथीहरू। यो बस्तीबाट म हजुरहरूलाई यो भिडियो चाहिँ कैद गरेर प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सहयोग र सपोर्ट गरिदिनु होला। मसँग आज एउटा सानो बाबु छ, सागर। यो बाबु चाहिँ नि अत्यन्तै फुर्तिलो, अत्यन्तै तगडा, अत्यन्तै सुन्दर, अत्यन्तै चाहिँ हट्टाकट्ठा र अत्यन्तै चाहिँ केही न केही चाहिँ कमाल चाहिँ देखाउनुपर्छ, गर्नुपर्छ भन्ने खालको चाहिँ हुटहुटी भएको चाहिँ एउटा बच्चो रहेको छ साथीहरू। र यो चाहिँ हजुरहरूले यो भिडियोलाई हेरेर साथ सहयोग र सपोर्ट गरिदिनु होला साथीहरू। यो भिडियो मन पर्न गएमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथसाथै यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा गएर च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला साथीहरू। र हजुरहरूले देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, मेरो अगाडि अगाडि एउटा सानो बाबु हिँडिरहेको छ। 3-3.5 वर्षको, लगभग 3 वर्ष सकेर 4 वर्षमा हिँडिरहेको बच्चो हो। 4 पनि होइन होला, सायद 3 नै होला। र हजुरहरूले देख्न सक्नुहुन्छ पहिरोले चाहिँ यो एरिया चाहिँ यसरी खण्डहर जस्तो बनेको छ, पहिरोले चाहिँ पुरिएको छ। पहिला चाहिँ यहाँ कुलो थियो साथीहरू। यो कुलोबाट चाहिँ सिँचाइको लागि पानी आउने गर्दथ्यो। अनि हजुरहरूले देख्न सक्नुहुन्छ तलपट्टि यो मोटरेबल रोड हो, मोटरेबल बाटो हो साथीहरू। र यतापट्टि हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ रुख वृक्षहरू तथा बुट्यानहरू रहेका छन्, केलाका चाहिँ नि बोटहरू, साथसाथै अम्बाका बोटहरू, साथसाथै चुकका बोटहरू, कागतीका बोटहरू, मसलाका रुखहरू लगायतका चाहिँ नि लगायतको चाहिँ नि यहाँ चाहिँ एक खालको पारिस्थितिक प्रणाली रहेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ, माथिपट्टि देख्न सक्नुहुन्छ यस्तो भिर छ, यी यस्तो चाहिँ यस्तो खालको भिर छ साथीहरू। यो भिर चाहिँ नि अत्यन्तै अत्यन्तै डरलाग्दो, अत्यन्तै चाहिँ नि नाजुक भिर रहेको छ, बलौटे भिर रहेको छ। चाहिँ यो भिरबाट जतिखेर पनि ढुङ्गा माटोहरू चाहिँ खसेर चाहिँ नि एक खालको चाहिँ डरलाग्दो भयावहपूर्ण स्थिति चाहिँ सिर्जना हुने खालको परिस्थिति यहाँ बेला मौकामा विशेष गरी वर्षायाममा चाहिँ निर्माण त्यो खालको सिर्जना हुने गर्दछ साथीहरू। र यतापट्टि देख्न सक्नुहुन्छ हजुरहरूले, हेर्नुहोस् त, यो टिनले चाहिँ यसरी यो घेरिएको छ, बार लगाइएको छ। यो चाहिँ यताउता त्यहाँ चाहिँ सानो एउटा खेती पनि गरिएको छ, तरकारी खेती। र हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ टिनका टहराहरू छन्। भूकम्प पीडित परिवारहरू यी टहरामा बस्ने गर्नुहुन्छ। यहाँ चाहिँ गाई गोरुहरू पनि पालिएका छन्। चाहिँ गाई बाख्राहरू चाहिँ वस्तुपालन गरिएको छ। र साथसाथै हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ नि यस्तो खालको चाहिँ नि छ। तलपट्टि हजुरहरूले ती टिनका टहरा देख्नुहुन्छ। ती टिनका टहरा चाहिँ नि कुखुरा पालन गरिएको क्षेत्र हो साथीहरू। कुखुरा पालन गरिएको छ साथीहरू। त्यहाँ अलि लार्ज स्केलमा ठुलो सङ्ख्यामा चाहिँ कुखुराहरू पालन गरिएको छ। र यतापट्टि हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ हजुरको यो हेर्नुहोस् त साथीहरू, यहाँ यसरी चाहिँ दाउराहरू सङ्कलन गरिएका छन्। यो चाहिँ वर्षायाममा सेती नदीले लेकबाट बगाएर ल्याएका दाउराहरू हुन्। यी दाउराहरू चाहिँ यहाँका स्थानीयहरूले चाहिँ नि छोपेर पकडेर चाहिँ यसरी यहाँ चाहिँ आफ्नो घरमा सङ्कलन गरेर राख्नुभएको छ। र हिउँदको समयमा चाहिँ नि आगो बाल्नलाई यी दाउराहरू प्रयोग हुने गर्दछन् साथीहरू। ल म हजुरहरूलाई अझै यतापट्टि देखाउन चाहन्छु।
म हजुरलाई देखाउन चाहन्छु, यो चाहिँ माथिबाट चाहिँ ढुङ्गा खसेर, ठुलै ढुङ्गा चाहिँ यो टिनमाथि खसेर चाहिँ यो यसरी क्षत विच्छेद अवस्थामा पुगेको छ साथीहरू। यो टिनको सानो एउटा टहरा हेर्न सक्नुहुन्छ हजुरले, माथिबाट यसरी टिनमा ढुङ्गा खसेर चाहिँ यसरी यो क्षत विच्छेद अवस्थामा पुगेको छ। हजुर देख्न सक्नुहुन्छ एउटा सानो बाबु यतातिर आइरहेको छ। र म हजुरहरूलाई कुखुराहरू देखाउन गइरहेको छु। यहाँ चाहिँ नि कुखुरा पालन गरिएको छ साथीहरू, हेर्नुहोस्। यी लगभग 25-26 दिन चाहिँ नि भयो। यो चाहिँ नि 25-26 दिन भयो, 25-26 दिन भयो। यो चाहिँ नि कुखुराहरू यसरी हेर्नुहोस् बढ्ने क्रममा छन्। कुखुराहरू चाहिँ नि वेट गेन गर्ने क्रममा, तौल ग्रहण गर्ने क्रममा रहेका छन्। लगभग यिनीहरूलाई 25-26 दिन जति भयो होला साथीहरू। अबको 25-26 दिनमा चाहिँ नि यिनीहरू लगभग काटेर खान लागेका हुनेछन्। हजुरहरूले देख्न सक्नुहुन्छ यी लगभग 80 देखि 90 को सङ्ख्यामा रहेका छन् यी कुखुराहरू। र कुखुराको यस्तो अवस्था रहेको छ साथीहरू। र हजुर यताबाट हजुरहरूले देख्न सक्नुहुन्छ यी पानीको व्यवस्था गरिएको छ, चारोको व्यवस्था गरिएको छ र तलपट्टि चाहिँ यिनीहरूको लागि सतहमा चाहिँ नि भुसको व्यवस्था गरिएको छ। चिस्यानबाट चाहिँ नि यिनीहरूलाई चाहिँ बचाउन सकियोस् भनेर यस्तो व्यवस्था गरिएको छ साथीहरू। र यतापट्टि भित्रपट्टि यस्तो छ। र म हजुरहरूलाई गाईगोठ देखाउन चाहन्छु साथीहरू। अब म हजुरहरूलाई गाईगोठ देखाउन चाहन्छु। उतापट्टि एउटा सानो भवन देखिराख्नु भएको छ साथीहरूले। यो भवन चाहिँ काङ्ग्रेसको पार्टी कार्यालय हो, नेपाली काङ्ग्रेसको पार्टी कार्यालय निर्माणाधीन रहेको छ साथीहरू। र यतापट्टि देख्न सक्नुहुन्छ यो चाहिँ स्थानीय भाषामा खाल भनिन्छ साथीहरू। कोर्सोको खाल हो यो। कोर्सो भनेको चाहिँ यहाँको अर्ग्यानिक म्यान्युर, प्राङ्गारिक मल हो साथीहरू। यो चाहिँ खेतीपातीमा प्रयोग हुने गर्दछ। र हजुरहरू देख्न सक्नुहुन्छ यी यस्तो छ साथीहरू। यहाँ चाहिँ नि हाम्रो यो गाईगोठ हो साथीहरू। यी गाईगोठ चाहिँ यस्तो छ साथीहरू, हेर्नुहोस्। यो गाईगोठ चाहिँ यस्तो छ। यतापट्टि चाहिँ नि गाईहरू बाछाहरूको चाहिँ नि बाँध्ने चाहिँ यस्तो छ साथीहरू। यो गाईगोठको अवस्था यस्तो छ हेर्नुहोस्। र यतापट्टि सानो बाबु अत्यन्तै उत्सुकतापूर्वक चाहिँ नि यो गोठलाई हेरिरहेको छ। यी वस्तुबाबुहरूलाई चाहिँ वस्तुबाबुहरूसँग खेल्ने, रमाइलो गर्ने, रमाउने, अलिकति उ गर्ने खालको चाहिँ यसको स्वभाव रहेको छ साथीहरू। र हजुरहरूलाई म अझै देखाउन चाहन्छु, बाहिरपट्टि ड्रम राखिएको छ पानीको चाहिँ नि व्यवस्थापन गर्नुको लागि। र यतापट्टि यो जम्मै घाँसे मेलो साथीहरू, यो चाहिँ घाँसे मेलो। यतापट्टि यो बार लगाइएको छ, केराका ठाङ्ग्राहरू छन् माथि। र यतापट्टि चाहिँ सेती नदी यसरी बगिरहेको छ साथीहरू, हेर्नुहोस्। सेती नदी अत्यन्तै सुन्दर अनि अत्यन्तै मनमोहक तरिकाले, अत्यन्तै कञ्चन तरिकाले, निश्चल तरिकाले सेती नदी बगिरहेको छ। र सेती नदीको तिरैतिर फेरि बाटो पनि लगिएको छ साथी, एउटा करिडोर टाइपको खोलिएको छ। यहाँ चाहिँ यसरी खेतीपाती गरिएको छ, तरकारी खेती। अनि यस्तो छ साथीहरू। आउँदा दिनहरूमा हजुरहरू समक्ष फेरि नयाँ नयाँ भिडियो ल्याएर उपस्थित हुने नै छु साथीहरू। आजलाई चाहिँ यति नै। यो भिडियोलाई हेरेर साथ सहयोग र सपोर्ट गरिदिनु होला भन्दै आगामी दिनहरूमा पनि नयाँ भिडियोका साथ उपस्थित हुने बाचा गर्दै यसलाई चाहिँ छुट्टिन चाहन्छु साथीहरू। नमस्कार साथीहरू, बाई।